ओ गाइजहरू, यो हामीतिर मात्रै भन्दा नि अगाडि यता उता पनि देखाउनुलाई है। यो अगाडिको सिन पनि के क्यामेरा उ गराएर के। सो गाइजहरू, हामी चाहिँ कोरला बोर्डरलाई हिँडिसकेका छौँ, हजुरहरूलाई थाहा भइसक्यो होला र अघि पनि मैले भनिरहेको थिएँ। बाटो चाहिँ ल्याङ फ्याङ रहेछ होइन, केटाहरू सुस्त सुस्त चलाउँछन् होइन, साँझ फर्किने भन्छन्, कोरला बोर्डरतिर नबस्ने भन्छन्। गाह्रो छ गाइजहरू, गाह्रो छ। अफिस भेटाउन जाने भने हो भएन, यस्तै भने गाँड फाट्ने भयो। लुकु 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 लुकु। वाह, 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 वाह। अब क्लासिक 350ले होइन, क्यामेरा सिधा गराउनु न पहिला। क्लासिक 350ले अफरोड गर्दैन भन्नुहुन्थ्यो होइन, यो अफरोडमा ट्रायम्फ एक्स प्लस जस्ता गाडीहरूले पनि हामीलाई ओभरटेक गर्न सक्दैनन् के। That's the power of Classic 350. यो एमास पुल छैन कि छ पुल? पुल रहेछ गाइजहरू, पुल रहेछ, धन्नै पुल रहेछ, होइन भने त ल्याङ हुन्थ्यो नि त। कालीगण्डकी नदी पुल। यो हो कालीगण्डकी नदी पुल। बाटो यस्तो छ है, गाँड मराले गाँड मराले भन्ने छ बाटो पुरै है। त्यही पनि हाम्रो स्पिडको अगाडि कसैको केही लाग्दैन अरे। लास्टमा मैले बाइक नतानिदिएर अरे, आमा तानेछ गाइजहरू, तानेछ है। आह!
मैले हजुरहरूलाई देखाइराखेको चाहिँ होइन, यो भ्यू हेर्नुहोस् है, कस्तो बाटो हेर्नुहोस् तल कस्तो छ होइन। पुरै यो बाटो होइन, हेर्नु नागबेली बाटो सुर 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 भएको छ। केटाहरू कतिखेर आउने भने थाहा भएन, लास्ट हुने भयो के। यो बाटो हो है, हेर्नु ल।
सो गाइज होइन, ए हेर्नुहोस् यता हेर्नु, बाटो चाहिँ यही हो है। टक्क कतै चाहिँ ल्याङ छ, कतै चाहिँ आनन्द सरर छ फेरि। जति धेरै गाडी हिँडे पनि यहाँ चाहिँ ग्रुप ग्रुप भइहाल्छ है। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ द्रुत गतिमा हिँडिरहेका छौँ, द्रुत गतिमा, एकदम द्रुत मार्ग, द्रुत गति। यो बाटो पिच हो भने त बहुत मजा होला नि हिँड्न, यो बाटो पिच हो भने त बहुत आनन्द होला कि हिँड्न। रेस्टुरेन्ट रहेछ अगाडि, खाइ नास्ता सास्ता खाने हो कि के गर्ने हो? खानु पऱ्यो यार, सोध्नु त केटाहरूलाई।
केटालाई सोधौँ न।
नास्ता खान्छ होला।
अलि अगाडि होला उता। कर्मा इन भन्ने खाने हो, कर्मा इन, होटल कर्मा इन रे। सो गाइज, हामी होटल कर्मा इनमा छौँ, कर्मा इन। जे गर्छ कर्माले गर्छ। केटा छ भने त भातै ल्याममा हानेर हिँड्ने हुन्छ। सो गाइजहरू हिउँ पर्यो, हिउँ गाइजहरू हिउँ। सो गाइज, मन्द मन्द हिउँ पर्न लाग्छ होइन। पन्जा लगाएको थिइनँ मैले, पन्जा लगाएँ अहिले। अहिले देखेँ होइन, अघि तलतिर चाहिँ व्यापकै लगभग परिरहेको थियो। अनि अहिले हामीलाई चाहिँ बोर्डर पुग्न गाह्रो हुन्छ कि भनेर हामी चाहिँ हिँडिहाल्यौँ। माथि त्यति धेरै खासै हिउँको प्रभाव चाहिँ देखिएन, घाम लाग्ला लाग्ला जस्तो पनि छ। तैपनि हिउँ पर्दा चाहिँ हामी सबैलाई मजै थियो होइन। हामी सबैको चाहना चाहिँ हिउँ पर्दै हुन्थ्यो भन्ने छ। हेरौँ समय परिस्थितिले कतिको साथ दिन्छ। अब हामीलाई लकले फक कतिको हान्छ भन्ने कुरो हो होइन। लकले फक हान्यो भने चाहिँ हिउँमा खेल्न पाइने भयो के र, नत्र भने लाइफले फक नहानेर हामीलाई गाह्रो भइरहेछ अहिलेसम्म। च्यानल पनि मोनिटाइज गर्न सकिरहेको छैन, सब्सक्राइब पनि छैनन्, भ्युज छैनन् होइन। लकले सबलाई फक हान्ने हो, हामीलाई चाहिँ के हानेछ के हानेछ थाहै भएन क्या। बाइकमा तेल फुल भए भए रुद्र सोल्टी, बाइकमा तेल फुल भए भए, बाइकमा तेल फुल भए भए 2 घन्टामा पुगिन्थ्यो क्या यार यहाँबाट त। 2 घन्टामा माथि के फरक परिहाल्छ नि यार। बाइक अझ हेभी हुन्थ्यो नि त। तल ऊ त्यहाँ झर्ने हो है, बाटो त खतरा छ। तिमी मेरो त्यो ब्यागमा स्टिक छ नि, यो ब्यागमा यता स्टिक छ क्यामेराको, त्यो निकाल न। क्यामेरामा त दिएर हुन्न, माउन्ट पनि निकाल्नुपर्छ।
तिमी यो पुगेर निकाल्न सक्दैनौ, यो खोल्न सक्दैनौ, यो यसरी सक्छौ के? लौ त, यो खुलिरहेको छ कि यहाँ यो नट खस्छ। लौ तिमी खोल न, खोल न। हाल्यौ माउन्ट, राम्रोसँग कस है फेरि। लौ क्यामेरा तान आफै, तान न, तान तान के। सो गाइस, हामी चाहिँ लोकघेर भन्ने ठाउँ आयौँ। कहाँ यो नाम पनि के खतरा खतरा छन् होइन, थाहै नभने। हेर्नु सिन हेर्नु, भ्यू हेर्नु होइन। चाकको चाहिँ हाम्रो छाला निक्लिसकेको अवस्था छ होइन। बाटो चाहिँ केटाहरूले यार मुक्तिनाथ मन्दिरसम्म पुग्ने भने, अनि मुक्तिनाथ मन्दिर कागबेनी आइन बस्यो। अनि कागबेनी आएर बसेपछि फेरि आज होटलकोले जोस्याइदिएर केटाहरू चाहिँ जोसिएर यता हिँडेर होइन पुरै मस्त मौला भयो क्या त, मस्त मौला मस्त। पुरै मस्त मौला भइसक्यो जिन्दगी गाइड। है है। यो गाइजहरू। वाउ! कहाँबाट अब हामी त यो त तल रहेछ बाटो, यो यता घुमेर रहेछ अड्डा। सो गाइज, यो चाहिँ कोरला बोर्डर जाने बाटो हो। त्यहाँ फेरि 5 बजीभन्दा पछाडि गएपछि इन्ट्री पाइने रहेनछ। हामीलाई चाहिँ भयो अब उडाज।
हजुर, त्यो कुहिरिने चाहिँ कहाँबाट कसरी आइ, न बाइक छ न केही छ।
हजुर, त्यो अगाडि स्कर्पियो अड्डे त।
त्यो माथिको ए कि त्यो हिँडेर पुगी।
होइन, तर अचम्म हो नि, यहाँ माटो नभएको हो कि ढुङ्गा नभएको हो कि होइन, खोलाको के अरे बगर ल्याएर कसैले थुपार्दै जस्तो छ नि त यहाँ, हो कि नै?
खै पुरै टोटल्ली नर्मल चाहिँ एक ठाउँमा पनि।
चराङ खोला पुल, चराङ खोला पुल। ए यो अब के हो थाहा भएन होइन। अगाडि यस्तो बस्ती बस्ती जस्तो जस्तो छ। पुरै फिल्मको सुटिङ गर्न आउने ठाउँ हो। अहिले फिल्म बनाउँदैनौँ होइन, के गर्ने। तर फिल्म बनाउने हो भने त फिल्म बनाउन आउने ठाउँ चाहिँ हो है। जति नै त्यस्तै छ के जति हिँडे नि फरक बाटो आउला होइन, अलि के होला भन्ने यस्तो त सधैँ छैन। के रहेछ यो?
हजुर।
के रहेछ यो?
खै, आर्मी क्याम्प कि? आर्मी क्याम्प नै रहेछ।
त यहाँको माहौल कहाँ हो कहाँ? We don't have any clue. जता जता बाटो घुम्छ त्यता त्यतै घुम्ने। लोमान्थाङ पनि आइपुग्यो छैन अहिलेसम्म। हामी 8 बजे हिँडेको, बिहान 2 बजिसक्यो। 8, 9, 10, 11, 12, 1, 7 घन्टा भइसक्यो यार। 50 किलोमिटर हिँड्ने छैन यार। सो गाइस, हामी चाहिँ लगभग लगभग लोमान्थाङ आइपुग्यौँ है। भ्यू यही हो होइन, झन् खतरा देखिन्छ। नेपाल नेपाल नेपाल। ए हो गाइजहरू, हाम्रो नेपाल है, कहाँ कस्तो छ कहाँ कस्तो छ कुनै कल्पनै गर्न नसकिने अवस्थाको छ हाम्रो देश। चाहिँ त राजनीतिका हिसाबले हेर।
पुरै बालु बालु यार।
खतरा छ क्या यार लोमान्थाङ यार। हामीलाई हतार भएर हो, नत्र त टेन्सन त के होइन। बजार त्यहाँ छ, हामी यहाँ माथि आइपुग्यौँ। लुम्बिनी होटल रे। लोमान्थाङ त यता देखा त।
त्यो खै यार, सर्टकट बाटो हो कि यता खै के हो? त्यहाँनिर के अरे गोड्ने।
खै के हो के हो यार।
ठुलो बाटो यतै के अरे फेरि।
गाइजहरू, हामी लोमान्थाङ प्रवेश गर्छौँ होला अब होइन। लोमान्थाङ गाउँपालिका हजुरलाई ए गाउँपालिकै रहेछ ल। ए हामी छिर्यौँ, हेर्नुहोस् है, लोमान्थाङ रुरल म्युनिसिपालिटी।
यो खतरा बाटो आइयो नि होइन र? लोमाङथाङ कोसेली पसल। ओ अब कता हो?
हामी यता।
कता हो?
यता
बाइकमा हावा हान्ने कतै छैन?
अब त्यो चाहिँ कहाँ छ? दिदी यता ऊ कहाँ कता छ होला?
ग्यारेज। ए रहेछ। अनि हामी जाने कहाँ? कोरलाबाट जाने बाटो यता हो? त्यही हो।
यहीबाट पनि माथि जाने लेखा, यताबाट पनि जान्छ होला।
यहाँ त ठुलै ग्यारेज रहेछ त यार। हामीले त हावा मात्रै हान्ने हो त यार। हावा हानिदिन्छ नि नै?
हाल्छ होला।
सोधेर आउनु न, हाम्रो बाइकमा हावा हानिदिनुहुन्छ किन भनेर।